लक्ष्मीले किन तपाईँको नेम लेख्दा मुख बिगारेको हो, तपाईँले गर्दा झगडा भएको भन्नु भएको थियो।
अहिले रोशन न
खास फ्यामिलीसँग पनि भिडियो ल्याउनु न दादा, अनि क्रेजी टिम नेपालगञ्जतिर घुम्न आउनु है सबैजना, miss you to crazy team. अहिले चाहिँ अब सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to our new, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो न्यू डे।
blog न्यू भिडियोमा
अनि आफ्टर लङ टाइम पछि म चाहिँ भिडियोमा आइसकेँ। होप सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम।
सन्चै आरामै छौँ।
अनि आज चाहिँ हाम्रो साथमा के छ?
के हो ए आँप छ, तिमीले खानुहुन्न?
ए मैले खानु बिच्चा परेर खान हुन्छ।
हुन्न,
सो अनि आज चाहिँ अहिले चाहिँ किन भन्दाखेरि मैले भिडियो चाहिँ बिराई बिराई किन हालेको छु भन्दाखेरि अहिले हल्का टाइम मिलेको छैन, सिचुएसन अनुसार गर्नै पर्यो, that's way. अनि अहिले चाहिँ हामी के भन्छ Q&A video लिएर आउनु लागेको छौँ। धेरै दिनपछि, दुई दिनपछि भिडियोमा आइपुग्यौँ। अनि त्यही नै हो, अब भिडियो स्टुडियो बनाउँछौँ, आफूसँगै भिडियो नि बनाउनु पर्ने हुन्छ हामी। अहिले चाहिँ यहाँ ब्याकग्राउन्ड साउन्ड चाहिँ हल्का कार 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 आउँछ, किन भन्दाखेरि मम्मीले खाना खानु भएन, यहाँ खानासाना लिएर आएर के के गर्नुपर्छ, खाना खान्छ मम्मी। त्योभन्दा अगाडि यो लिएरै हाल जाऊ, भाँडा लिएर जाऊ खाना खान,
के कस्तो भाँडा दियो भने खाने?
त्यो यहाँ हाल्नु छ।
भाँडा लैजाऊ के खाना खानालाई, उता लैजाऊ, बुझेकै छैन अझै।
कहाँ लाने भाँडा?
सो ल, अनि अब हामी चाहिँ आज Q&A भिडियोतर्फ लाग्न पर्ने हुन्छ। अब फर्स्ट लकी पर्सन को हुनुहुन्छ? कसैले राम्रो मेसेज के अरे कसैले राम्रो कमेन्ट गर्नुभयो, कसैले नराम्रो गर्नुभयो होला के
धेरै जस्तो उयो आएको के कमेन्टमा पोडकास्टको
ए त्यो नि गर्दै गरौँला है। कतिलाई अब के भन्छ मिसअन्डरस्ट्यान्डिङ भयो होला, त्यसको नि क्लियर गर्नेछौँ हामी। धन्यवाद। चाँडो खाना खान त आउँदैन नास्ता गर्दाखेरि, जब भिडियो बनाउला त्यो क्यार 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 गर्छ।
तिमीहरूले भात खाएनस्?
खाइसक्यो।
अनि म धेरै पक्रेर भात नि
भोलि त फेरि राम्रो हो क्या भनेर तिमीले भात खाइनस् रे।
खाइनस् त भन्ने छैन, के भन्ने त?
हाम्रो मम्मीले चाहिँ भर्खरै एक कचौरा चामल र एक पोका दुई कचौरा चामल र कति पैसा कति हालिदिनु मम्मी?
दुई कचौरा एक खोर्का तेल 170 75।
175 अनि एक पोका तेल दान दिएर आउनुभयो।
त्यही पनि त जाँठी 2600 भन्छ त्यहाँबाट त बाँधिने भन्दा त फुत्त उठेर रे
मम्मी आँप खाने?
खान्न मलाई
तिमी फ्रिजमा
खाने कि मिठो?
डल्ले आज तरकारी ल्याउनु मिठो लाग्यो अरे। खुर्सानी टोक्नु।
मिल्यो यहाँ
भ्युवर्सहरूको मुख रसाउने भयो।
नाम नपढिकन पढौँ है।
ल,
फर्स्टको हजुरको पर्मानेन्ट एड्रेस कहाँ हो नि भन्ने।
हाम्रो पर्मानेन्ट एड्रेस चाहिँ उता डुम्रे, मेरो गाउँतिरै हो नि त, पर्मानेन्ट भनेपछि त्यही नै हो।
अनि अर्को चाहिँ कस्तो पढ्न त मन लाग्यो यसले पढ्छ।
खाइलो त मम्मी। हामीले चाहिँ डाइरेक्ट यसरी नै कमेन्ट आएको चाहिँ यसरी नै पढिदिन्छौँ है। अब कसको कति छुट्ला कति छुट्ला के गर्ला, अब त्यसको लागि चाहिँ नरिसाउनु होला है। लक्ष्मीले किन तपाईँको नेम लेख्दा मुख बिगारेको हो, तपाईँले गर्दा झगडा भएको भन्नु भएको थियो, खासमा कुरा के हो दाई?
अहिले रोशन न
तपाईँहरू अब नितु दिदीको घर नजानु, रजनी मम्मीले बाहिरको मान्छेले गर्दा झगडा भएको भन्नु थियो, अरू मोटी तपाईँको घर जानु, मोटी दाइ नि घर तपाईँको घर बनाउने। खै यो कुरा चाहिँ अब मलाई नि थाहा छैन। अब मलाई नि त्यस्तो मैले गर्दा नै झगडा परेको भन्ने चाहिँ अब थाहा छैन मलाई नि। अब कहिले मैले गर्दा कहिले झगडा पर्यो र कहिले मैले कुराहरू बिगारेर झगडा पऱ्यो त्यो चाहिँ मलाई नि थाहा छैन। अब यस्तो हो, लाइफ सबैको हो। अब कुनै ठाउँमा उसको नि गल्ती थियो होला, मेरो नि गल्ती थियो होला। अब लाइफ हो, आफ्नो लाइफ हो, आफूले बोल्न पाइयो, जे पनि बोल्न पाइयो, तर कुनै ठाउँमा गलत थियो होला, त्यही नै हो। ए मोटी दिदी
अनि
मोटी दिदी चाहिँ धेरै भ्यात्त भएर हिँड्न सक्दिनँ अचेल। अब देखाउन त्यस्तो देखाइरहेको हुन्छु मैले, आँपहरू खाना आऊ भन्छु, तर मान्दिनँ, गाह्रो छ मलाई पनि। अब के गर्नु त नि, अब नआऊ त नि मोटी। फेरि मोटी र हाम्रो घर चाहिँ हल्का टाढै नै छ कि, त्यो एक्लै आउनुपर्छ नि, हिँड्दै झ्याउ मान्छे क्या। क्रेजी फ्यामिलीसँग पनि भिडियो ल्याउनु न दादा, अनि क्रेजी टिम नेपालगञ्जतिर घुम्न आउनु है सबैजना, miss you to crazy team. अहिले चाहिँ अब आउँछ क्रेजी फ्यामिलीको सबैको आउँछ भिडियो, एक दिन आउँछ। अहिले चाहिँ कस्तो भन्दाखेरि म चाहिँ एडिट केसमा भएछु भन्दाखेरि सन्तोष र भाउजूले बोलाएको बोलाइ गर्नुभयो, म चाहिँ फेरि अनि अझै धेरै माछा मार्न जाने भइसकेँ, अनि त्यही भएर माछा मार्न गयो। जस्ट टाइम पास चाहिँ भइरह मलाई माछा मारेर नि, पर्न चाहिँ पर्दैन, माछा मारेर टाइम पास चाहिँ भयो। अब दाइले बोलाउँदा फेरि गइदिन्न, त्यही नै हो, मन नदुखा भनिदिन्छु म सन्तोषलाई। अब त आफान्छ। अनि नेपालगञ्ज चाहिँ अहिले चाहिँ आइँदैन हामी, किन भन्दाखेरि अब भाउजूको नि प्रेग्नेन्सी टाइममा उसको नि अब झर्ने बेला भइसक्यो। जो हाम्रो मम्मी फेरि अब छोरा कि छोरी नातिनी कि नाति भन्दै अब एक पोका तेल चामल सामल गरेर फुकेर आउँछ, फेरि फुक्ने मान्छेले नि पुत्रै हुन्छ भनेर लगाइदियो।
छोरा भए झन् तल छिटो पाल्छ फेरि।
मलाई हजुरहरूको जोडी लास्टै मनपर्छ, lots of love crazy family, thank you so much, धेरै धेरै माया अनि सम्झना।
तिमीलाई त पर्छ
बिग फ्यान दादा भाउजू लास्ट भेट्न मन छ, भेट्न मन लागेको छ क्रेजी फ्यामिलीसँग, मिस you crazy family, छिटो नै भेट होस्, lots of love from Pyuthan, धेरै धेरै माया छ क्रेजी फ्यामिलीलाई, thank you so much, lots of love from Pokhara, आउँछौँ चाँडै, भेटिन्छ चाँडै। ए हो यसरी पठाउनुहोस् के भन्नु। Lots of love from Nawalparasi, नवलपरासीमा चाहिँ हाम्रो एउटा मान्छे हुनुहुन्छ, को हुनुहुन्छ र मम्मी नवलपरासीमा हाम्रो एउटा मान्छे क्रेजी फ्याम।
प्रकृति उताबाट न को प्रकृति भन्दाखेरि।
प्रकृतिले बच्चा पाउने कुन महिना हो? ए आकृतिले भन्न लाउनु होला, प्रकृतिले भन्न आएछ। महिना हो, मनोज भाइको फ्यान हो है म रे, thank you so much. उसको चाहिँ फ्यान नहुनु होला, मेरो मात्रै हुनु होला है।
अँ
आकृतिले बच्चा पाउनु चाहिँ साउनको 4 गते डेट दिएको, अब let's see कहिले के हुन्छ। बिग फ्यान दादा भाउजू धेरै धेरै माया छ अनि भाउजूलाई केयर गर्नु है दादा रे। हुन्छ हस्, care गरिहाल्छु नि।
thank you so much.
Lots of love from Birat Chowk crazy team, lots of love from Pokhara lake side.
ल्याउ कि म गर्छु खाऊ।
Hi भाइ बुहारी, म चाहिँ सुर्खेतदेखि हेर्दैछु, म हजुरहरूको भिडियो हेरिरहेको हुन्छु, राम्रो लाग्छ अनि क्रेजी
तिमीलाई धेरै माया
टिमलाई धेरै धेरै माया अनि सम्झना, love you, thank you so much हजुरको लभ एन्ड सपोर्टको लागि। मनोज दाईको र भाउजूको एज कति हो? अनि big fan, lots of love from Baglung. हाम्रो एज चाहिँ 20-20 बिस्कुट, अब बुझ्नु नै भयो होला। हेलो ब्रदर एन्ड सिस्टर, म हजुरहरूको बिग फ्यान। सो अहिले अरूले जे भने जे जस्तो भने नि नितु एन्ड सन्तोषहरूसँग कहिले टाढा नहुनु है, किनकि रिस गर्ने मान्छेहरू खुब
देखाउँछन्।
देखाउँछन्। सो त्यसैले अरूको कुरा नसुन्नु होला। फ्रम भोजपुर now केटिएमबाट हजुरको ब्लग सधैँ हेर्ने गर्छु, धेरै माया अनि सम्झना भाइ बुनीलाई। होइन, अब जे जस्तो भए पनि सन्तोष र भाउजूको साथ चाहिँ म कहिले नि छोड्दिनँ। म मात्रै होइन, हामीले कसैले पनि छोड्दैनौँ। किन भन्दाखेरि यतिको ठाउँमा आउनु चाहिँ भाउजू र सन्तोषको नै हात छ, त्यसैले हामी छोडिदिने छैनौँ। हजुरहरूको माया सधैँ यस्तै होस् भाइ बुहारी, माया यस्तै हुन्छ, कहिलेकाहीँ यस्तो निशानी पनि आउँछ। यस्तो यहाँ हेर न, हिजो कोतारेर त कस्तो भयो, दुख्यो।
कसले गोदायो?
खै त माछा मार्नेलाई रडले लागेको छ त नि।
ए त्यही भएर रड भाँचेको होला है, बिग्रेको होला।
है मामा, यहाँ हेर्नु नि कस्तो कोतारेर क्या, हिजो माछा मार्ने बेला कोतारेको थियो।
ठिकै भयो।
Big fan crazy team, thank you so much. प्रतीक्षाको birthday कता मनाएको हो रे? प्रतीक्षाको बर्थडे मनाएको चाहिँ हामीले station, as you know that सबैजनाले देख्नु नि भएको छ होला, सरप्राइज दिने दाई हाम्रो आयुष स्टेसन भन्ने उहाँको हो, त्यो चाहिँ वहीँ त्यहीँ मनायो। दादा तपाईँको फ्यान रोनाल्डो कि मेस्सी हो भन्नु न। म त आफ्नो आफै, म त हामी रोनाल्डो मेस्सी होइन, म आफ्नो आफ्नै फ्यान हो।
एक ताका चाहिँ हामी त्यो भ्लग नि हेर्नुभयो होला, काठमाडौँ जाँदाखेरि चाहिँ त्यति बेला फाइनल म्याच चलेको थियो, योभन्दा अघिल्लो उसको टाइम हो। त्यति बेला नुन सबै त पोइचे यी अनि तर हुन नि हो, मेस्सीको फ्यान हो।
छैन।
युट्युब इन्कम कति आउँछ त? मेरो युट्युब इन्कम कति आउँछ त? अब त्यो चाहिँ युट्युब इन्कम चाहिँ कति आउँछ भनेर चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ। लगभग
1 लाख भन्नु।
1 लाख आउँछ अरे हाम्रो मम्मीले भन्नुभएको। अब त्यस्तो रेगुलर इन्कम भन्न मिल्दैन, अब कहिलेकाहीँ अब भिडियो सिडियो हाल्नु
हजुरहरूले माया गरिदिनु भयो भने अलि धेरै आउँछ, माया गर्नु भएन थोरै आउँछ।
मम्मी जानु
त्यस्तो ठ्याक्कै भन्न चाहिँ मिल्दैन, किन भन्दाखेरि अब कहिलेको यो महिनामा यति आउँछ, अर्को महिनामा अब त्यो तपाईँहरूको माया पायो भने फेरि बढी आउँछ कि भन्ने हो, नत्र त्यस्तो ठ्याक्कै इन्कम यति नै आउँछ त भन्न सकिँदैन। मेरो फर्स्ट इन्कम भनेको नै कति आएको थियो भन्दाखेरि 20,000 हो कि ओइ
फर्स्टचोटि
कति आएको थियो मेरो ममलाई लिएर यहाँ कति दिएको म तपाईँलाई मैले
20 भन्दा माथि आएको थिएँ।
26 समथिङ त्यति नै आएको थियो। अनि ट्याक्स काट्दाखेरि कति गयो भयो, त्यही नै हो फर्स्ट इन्कम चाहिँ। त्यहाँपछि चाहिँ अब कति आयो। म तपाईँहरूको सबैको फ्यान हो, मैले तपाईँहरूको भ्लग हेर्नमा रसमाउँछु र खुसी नि हुन्छु। लास्ट टाइम मनपर्छ आकृति भाउजू र मनोज दादा, miss you crazy family, thank you so much, धेरै धेरै Maya.
Thank you so much. म मनपर्छ।
हाई दादा भाउजू, म चाहिँ बुटोल खैरेनीबाट हो, म हजुरहरूको भिडियो हेरिरहेको हुन्छु। म एक क्वेसन सोध्छु है, हजुरहरू नितु भाउजूकोमा जानुपर्छ, धेरै मान्छेको कुरा सुन्न हुन्न, मान्छेहरूले जे नि भन्छन् मान्छेको पछि लाउनु हुन्न। आज फर्स्ट कमेन्ट आउँछ, भोलि आउँछ, कमेन्ट आइरहन्छ, हजुरहरू मिलेर देखाउनु पर्छ, जान चाहिँ नछोड्नु, मिल्न पर्छ, मेरो भनाइ यही नै छ, नछोड्नु नितु भाउजूकोमा जान, धेरै माया दादा भाउजू।
भोलि आउँछ त्यो कमेन्ट भनाइ नै छ, नछोड्नु।
होइन, सन्तोष र भाउजूले चाहिँ बोला बोला गर्नुभयो, हामी चाहिँ किन नगएको भन्दाखेरि अहिले चाहिँ अब किन म चाहिँ किन नगएको भन्दाखेरि त्यहाँ चाहिँ म चाहिँ फेरि डेन्जरै एडिक्ट हुन लागिसक्यो कि माछा मार्नमा। अनि डेली अब म यो भिडियो बनाएर नि फेरि माछा मार्न जान्छु, त्यस्तो मान्छे म त। त्यही भएको कारणले चाहिँ
घरमा माछा ल्याएर अनि त्यहाँ फ्रिजमा कि ठाउँै छैन कि माछा राख्ने जस्तो भयो।
भरे चाहिँ सोयाबिन र आलु
अनि माछा मार्न जानुहुन्छ अनि घरि मासु लिएर आउनु भन्नुहुन्छ मम्मीलाई, त्यो माछा राख्ने ठाउँै छैन कि फ्रिजमा। अब आज जानुभयो भने यो घरै भरिन सकिन्छ।
होइन, मैले चाहिँ किन भन्दाखेरि अब कहिले पर्न सक्छ कहिले नपर्न सक्छ, अब परेको दिन त लिएर आएकै छु, अस्ति नै त्यत्रो त
झिँगा चाहिँ ल्याउँछु, ग्यासमा पोलेर खानु।
हिजो नि तिनवटा झिका लिएर आएको थिएँ। होइन, माछा नपरे नि रहर चाहिँ लाग्छ कि माछा मार्नलाई, त्यही भएर जान्छु कि हाम्रो दाइले।
त्यही भएर उता जानुहुन्छ अनि म एक्लै हुन्छु नि त, अनि म एक्लै पनि जाँदिनँ, मम्मी पनि काममा जानुहुन्छ अनि अब घर पनि हेर्नै पर्यो होइन।
अनि म चाहिँ फेरि जान्थिनँ होला, अब आफूसँग रहर नभएको भए त जान्थिनँ होला। फेरि अनिल दाइले गिफ्ट दिइहाल्नु भयो र त्यहाँपछि त त्यो रहर छोड्न नि मन लाग्दैन, के गर्न नि मन लाग्दैन, त्यही नै हो। हाई दादा एन्ड दिदी, बिग फ्यान, हाई क्रेजी टिमको from Kathmandu, thank you so much, lots of love from E.
Storage full हो
होइन,
के भयो? लाइट अफ भयो, तात्यो
इहा भनेको त म त स्टोरेज फुल भएछ कि भनेको त होइन रहेछ क्या। नेम पनि पढ्नु होला पूजा परियारले, नेम पनि पढ्नु होला है, हजुरहरूको दुवैजना राम्रो
होइसिन्छ।
होइसिन्छ, अझै राम्रो गर्दै जानु, मलाई हजुरहरूको भिडियो राम्रो लाग्छ, डेली हेर्ने गर्छु।
डेली हेर्न गर्छु।
I miss you so much हजुर दुवैजनालाई, thank you so much, lots of love from Pokhara. Hello, I am big fan, one first number. What is your favourite color? मेरो फेभरेट कलर चाहिँ
मेरो त रेड हो, मेरो त रेड हो।
तिम्रो रेड हो, मेरो blue, always blue. What is your favourite vlogger?
Manoj crazy Kali.
हामी बाइक के।
ए त्यो त मलाई थाहा छैन,
मेरो चाहिँ फेभरेट भ्लगर भनेको चाहिँ अब
मेरै बहिनी हो।
होइन, मेरो फेभरेट भ्लगर भनेको चाहिँ एउटा हाम्रो सन्तोष एकदम।
हामी बाइक भने कि क्रेजी टिम बाइक, क्रेजी टिम बाइक।
क्रेजी टिम बाहेक चाहिँ मेरो अनिल दाई र विशाल, के अरे अनिल दाई र विनोद दाई नै हो, अनि विशाल दाई, अनि हाम्रो चम्काउली हेटौँडाको चल्दो बल्दो भ्लगर।
ए मैले भने त आइसा भुजेल मेरो त फेभरेट भ्लगर फेरि।
अनाउन्समेन्ट गर न। हजुरको फर्स्ट भेट कहाँ भएको भाउजूसँग रे? मेरो फर्स्ट भेट भनेको चाहिँ हाम्रो पोखराको पृथ्वी चोकमा। हजुरहरूको गाउँ, हजुरहरूको घर कता हो नि?
यो पर्छ
हाम्रो घर चाहिँ गाउँले घर चाहिँ हाम्रो डुम्रे पर्यो, अनि बस्ने चाहिँ यहाँ चाहिँ पोखरै पर्यो।
कहाँ जानु लाग्यो?
हेर्छु कि फेरि स्टोरेज फुल पनि तनाव हुन्छ मलाई, गाह्रो छ मलाई, क्यार्नु क्यार्नु माया मारिछ सानोले, क्यार्नु माया मारिछ।
नखाऊ। बिगेस्ट फ्यान दिजु एन्ड दादा प्रतीक्षा दिजुको बर्थडेमा हजुरलाई नितो दिजुले के हो यो घोच्याएर बोल्नु भएको थियो, पिर लागेन काले दादालाई नि त्यस्तो।
ए मैले यो देखेको थिएँ कि यो कमेन्ट अघि नै पढेको थिएँ होइन। हाम्रो चाहिँ किन भन्दाखेरि अब तपाईँहरूले घोचाएर बोल्यो भन्नुहुन्छ नि, नितु भाउजूले बोल्यो भन्नुहुन्छ नि, हामी अनलाइनमा बोल्न पऱ्यो भने बाबु तपाईँ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यसरी बोलिन्छ होइन। रियलमा भेट्दाखेरि काले यस्तै यसरी नै हो कि बोल्ने नै। अनि उनीहरू त अब जे जे भने नन्दा भाउजू पर्छ नि त, प्रतीक्षा नन्दा हो, ऊ पनि नन्दा हो। भेट्ने बित्तिकै
म त कहाँ नआउँदा देउरानी
त्यो तत्तर ममा गर्छ नि, जस्ट फ्रेन्ड जस्तै छन् कि यिनीहरू, त्यस्तै घोचाएर बोल्यो होइन।
कसको भिडियोमा हो र? भिडियोमा हो।
मिसअन्डरस्ट्यान्डिङ भएको क्या।
बिग फ्यान दादा भाउजू रे, thank you so much. दादा भाउजू अर्घाखाँची कहिले आउनुहुन्छ? बिग फ्यान क्रेजी ग्रुपको रे। अहिले चाहिँ हाम्रो कुनै पनि टुरहरू छैन है, यस अहिले चाहिँ कुनै पनि छैन। अब भयो भने मनोजको र सन्तोष दाईको अनि रोशन बाबुको प्रतीक्षा नानीको यत्तिको हुनुपर्छ, तर यति भएपछि उनीहरू कहीँ पनि जाँदैन होइन र। फर्स्ट अफ अल त I'm big fan of crazy team. यो क्रेजी टिमलाई देखेर मलाई एकदम रमाइलो लाग्छ, कति धेरै मिल्नु हुन्छ हजुरहरू, यो माया कसैको पनि नजर नलागोस्। म चाहिँ के भन्छु भने भ्युजरहरूलाई हजुरहरूले जब 30 मिनटको भिडियो हेरेर अरूलाई नराम्रो नभन्नु, अरूले जे भने पनि म चाहिँ हजुरहरूको बिग फ्यान हो। हजुरहरूलाई चितवनबाट मेरो धेरै माया छ। रोशन दाईको र प्रतीक्षा दिदीको रिलेसनसिप भनिदिनु न प्लिज।
कुरो घुमाइ घुमाइ सोधिदिनु भयो त।
Thank you so much, तपाईँले राम्रै कमेन्ट गर्नुभएको छ। हो, कतिले चाहिँ 30 मिनटको 40 मिनटको भिडियो हेरेर 20 मिनटको भिडियो हेरेर हामी सबैलाई जज गर्नुहुन्छ, त्यो त अहिले पनि त्यो धेरै नै चलिरहेको छ।
तर यो अनलाइनमा भन्दा हामी बाहिरमा छुट्टै छौँ, अनलाइनमा छुट्टै छौँ। किन भन्दाखेरि अब दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा अब हामीले बनाउने भनेको कहिले 1 घन्टाकै बनाइन्छ भिडियो, कहिले 40 मिनटको, कहिले 30 मिनटको, कहिले नै 10 मिनटको, 15 मिनटको नि होला। तर मान्छेले जज भने चाहिँ जस्ट 4-5 दिन एकैचोटि देखे जस्तो कि त्यस्तो टाइपको के, त्यस्तो चाहिँ नगरिदिनु होला।
त्यो हुन्छ नि कति वर्ष कति वर्ष भेटेर त्यस्तो गरेको जस्तो टाइपले जज गर्नुहुन्छ।
लाइफमा सबैको पर्सनल चिजहरू नि हुन्छ, अनि त्योहरू चाहिँ नि नकोट्याइदिनु होला।
अनि रोशन बाबु र प्रतीक्षा नानीको रिलेसनसिप भनेको साथी हो, उसको नि अर्कै गर्लफ्रेन्ड छ, उसको नि अर्कै बोयफ्रेन्ड छ।
Just friend, just friend, just friend.
अर्को नि रिप्लाई प्लिज दादा भाउजू, म हजुरहरूको बिग फ्यान हो है, रिप्लाई दिनु होला अनि भाउजूको राम्रो ख्याल राख्नु होला।
ओके हुन्छ हजुर, म राखिहाल्छु हजुर। हस्।
बिग फ्यान ब्रदर, म क्रेजी फ्यामिलीको फ्रम प्युटान। हाम्रो प्युटानको भाइ नि सन्तोष दाईको घरमा हुनु र कहाँ गएको छन् र धेरै भयो भिडियोमा नदेखिएको।
ए त्यो बाउलाई त कहाँ, ऊ त इन्डिया गयो
कस्तो बोला भने
होइन त भाइ हो नि त, मेरो प्यारो भाइ हो के प्रवीण भण्डारी। मेसेज गरिरहेको हुन्छ, अब फेरि आउँछ एक महिनापछि आउँदैछु नेपाल भन्छ फेरि।
हजुरहरू दुवैजनालाई लक्ष्मी मनपर्छ कि प्रतीक्षा बहिनी मनपर्छ? जसरी नै
मलाई त प्रतीक्षा।
म पनि त्यही भन्छु, किनकि अब लक्ष्मी नानीसँग हामी त्यति घुलमिल हुन्छ नि त, जस्ट त्यति भेटेको छैन, कहिले भेट्यो भने एक दिन एक मैले पनि धेरै भेटेको छुइनँ, एकचोटि सन्तोष दादाको बर्थडेमा, एकचोटि उसकै बर्थडेमा,
मैले बिहा गर्नुभन्दा अगाडि त अनि तिमी गइसकेको थियौ, के अरे ऊ ज्वाइँ र लक्ष्मी त गइसकेको थियो काठमाडौँ हुन्छ नि।
त्यही भएर मैले धेरै उयो गरेको छुइनँ उसको। अब हुन्छ नि त धेरै चिज मलाई थाहा छैन नि त, जति मैले प्रतीक्षा नानीसँग टाइम बिताएको छु त्यति उसँग बिताएको छुइनँ नि त, त्यही भएर मलाई चाहिँ प्रतीक्षा नानी एकदमै मनपर्छ है।
Kalu is best.
तर ऊ हो के भन्न लाग्थ्यो बिर्सेँ।
होइन यस्तो हो नि त, अब आफूसँग जसले धेरै टाइम बितायो, जसले उयो गर्यो त्यही राम्रो लाग्छ नि त। अब होइन यही ठाउँमा प्रक्षा नानी र लक्ष्मी नानी दुवै हुनुभएको भए चाहिँ हामीले छुटाउन सक्दैनथ्यौँ। त्यही हो, कालु is best रे कि। Thank you भन्नु।
Thank you so much. Kali is always best. I am the hero of now industry, film industry.
मोटी दिदी मनपर्छ कि लक्ष्मी? Love you Moti from Italy रे। मन चाहिँ दुवैजनै पर्छ, तर अलि धेरै माया लाग्ने भनेको अनि अलि धेरै उयो हुन्छ नि त, विश्वास लाग्ने भनेको चाहिँ मलाई प्रक्षा नानी नै हो। तिमीलाई
मन त दुईजनै पर्छ, किन भन्दाखेरि मेरो दुईजनै बहिनी हुन्, दुईजनै बहिनी हुन्। तर अहिले चाहिँ लक्ष्मी चाहिँ हल्का टाढा छिन्, काठमाडौँ छिन्। आफ्नो ख्याल गर, सधैँ अघि बढ्नु, सफलताले शिखर चुमोस्, त्यही नै भन्न चाहन्छु।
कस्तो मुख रसायो
आफैले आएर आफैले मुख रजाइहाल्छु कस्तो मान्छेले।
होइन कि पानी निस्क्यो भने। फर्स्ट त म हजुरहरूको बिग फ्यान, मेरो नाम पनि लिनु है रे श्रेयान है। अनि आखिरी दिदीले अस्ति नितु दिदीहरूसँग मोटी दिदीको बर्थडेमा मोटी दिदी र नितु दिदीले सेम कुर्ता लगाउँदा आकृति दिदीले किन नलगाउनु भएको, मन्दिर नै जानु भएन किन हो र? प्लिज एन्सर दिनुहोस् फ्रम स्याङ्जा, प्लिज रिप्लाई मी रे। यस्तो हो, अब उनीहरूले सेम लुगा लगाए त्यसमा कुनै फरक भएन होइन, सबैले पनि लाउन सक्थ्यौँ होला, तर म मन्दिर जानु हुँदैन थियो नि त अब, किनकि मेरो 6 मन्थ रनिङ भइरहेछ, अनि त्यही भएर म मन्दिर जानु हुँदैन नि त, अनि त्यही भएर हो, त्यो नराम्रो नसोचिदिनु, त्यति हो कुरा।
नसोच्दिनु, प्लिज नसोच्दिनु।
दादा हजुरलाई सबैभन्दा बढी माया कसको लाग्छ? अनि हजुरहरूको बाबा खै त कहिले देख्दिनँ त? अनि हजुरको बेबी कति मन्थको भयो? मेरो कमेन्टको रिप्लाई दिनु है अरे।
के भन्नु अब?
तिमीलाई सबैभन्दा बढी माया कसको लाग्छ?
फर्स्टमा त मेरै नै हो,
ए अनि
अनि आफ्नो आमा बाउ। यो त हामीले हाम्रो भ्लगमा भनेको कि आइसक्यो अरे। फर्स्टमा सबैभन्दा माया लाग्ने चाहिँ मेरो ज्यानको माया लाग्छ, अनि सेकेन्डमा चाहिँ मेरो आमा बाउको भन्छ ए, अनि मेरो आमा बाउको, अनि उहाँको, अनि उहाँको।
कसैको भ्लगमा भने होइन, त्यति गफ गर्दा गर्दा निस्क्यो। म नभइकन कसरी उहाँको माया लाग्छ होइन र?
ए फेरि आइसके रिसाउँछिन्, आइसक्यो नि लाग्छ है आइसक्यो। भेनाजु तपाईँले मेरो नाम लिनु भएन मेसेज गरेर फेरि।
म तपाईँहरूको big fan lots of love from Pokhara and take care आकृति दिदी रे। Thank you so much.
Thank you so much. ल हामीले चाहिँ लक्ष्मीले किन भनेको त्यस्तो, हजुर भाइ होइन र? कहाँ लक्ष्मी सानी हुन् मभन्दा, बहिनी हो मेरो लक्ष्मी, दाइ हो म त। त्यस्तो हजुर भाइ होइन र बाहिरको जस्तो कुरा गरे इन्टरभ्यूमा अलि नराम्रो लाग्यो मलाई, नराम्रो नसोच्नु ल, आफू रिक्वेस्ट पठाएको होइन। यस्तो हो, अब केही भएन, बोल्दैमा त केही भएन, अब कुनै ठाउँमा भयो होला, अब यो कुरा पनि छोडिदिउँ, नगरौँ भयो, अघि नै भनिहालेँ नि। प्रेग्नेन्सी भएको कति विक भयो बिग फ्यान दादी रे? हाम्रो 6 मन्थ रनिङ। अनि त्यही नै हो गाइज। ल अब चाहिँ यो चाहिँ हामीले भिडियो बनाएनौँ, किन भन्दाखेरि भिडियो हल्का लामै नै भएको छ। ल एउटा दुइटा त पढिदिउँ। दाइ म हजुरहरूको फ्यान हो, म के क्वेसन सोध्छु भन्नु ल। हजुरको एज ग्याप 20-20 बिस्कुट हल्का अहिले।
2 महिना ग्याप छ।
मोटी दिदी र रोशन दाई बिए जिएफ बिएफ हो कि नै रे? होइन। बेबी कति मन्थ भयो? 3 के अरे 6 मन्थ रनिङ, त्यही नै हो। डेलिभरी डेट कहिले हो? साउन 4।
मोटी र लक्ष्मीमा कसलाई चुज गर्नुहुन्छ भन्नु? दुइटैलाई गर्छु।
सरी फर से बट बिहा गरेको एक हप्ता भएको जसो लाग्दैन, कति छिटो प्रेग्नेन्ट हुनु भएको दिदी, कति मन्थ भयो बेबी? अब यस्तो हो, मम्मी बाबाले अब मलाई नि के खुवाइदिए अब यति चाँडै।
एक हप्ता नि होइन बिहे भएको।
पहिला हाम्रो मम्मी बाबाले मलाई एकदम तागतिलो चिजहरू दिनुहुन्थ्यो, काजु बदाम,
इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्नु।
त्यही भएर हो छिटो।
ए यो पढ यो।
मनोज ए बिग फ्यान फर्स्टमा त बिग फ्यान क्रेजी टिम, मेरो नाम पनि पढ्नु है, अनिता छेत्री। मनोज दादाको पहिला अर्को बुढीको हो कि नै? नै नै होइन। आकृति दिदीको एक्स कतिवटा छ र एउटाको नाम पनि भन्नु है, यो चाहिँ मिल्दैन, पछि भन्दै गरौँला। यसको एक्स थियो होला 5-6वटा। क्रेजी टिममा को मनपर्छ एउटाको नाम? क्रेजी टिममा सबैभन्दा मनपर्ने भनेको मलाई एलेक्स, मेरो भाइ एकदम मनपर्छ।
मलाई सन्तोष दाइ।
हेर्न फेरि सन्तोष दा नाम लिएन भनेर मन दुखाउँछ र सन्तोष दा आयो भन्छ। मनोज दाईको मन नपर्ने बानी के हो?
मनोज दाईको मन नपर्ने बानी भनेको चाहिँ राति राति हुन्छ नि त, अब साथीहरूसँग हिँडिने कि त्यही हो।
हिँड्ने म
तर सन्तोष दाईहरूसँग होइन, अरूसँग। सन्तोष दाईहरूसँग गयो भने त के हुनु
फेरि अन्त एकचोटि सन्तोषसँग चाहिँ मलाई अहिले हिँड्नै दिन्न के, राति राति रातभरि हराइदिन्छ भनेर हिँड्नै दिन्न, त्यही भएर।
होइन, बिहान त जति नि हिँड्नु हुन्छ।
मोटी दिदीमा मनपर्छ कि लक्ष्मी?
मनपर्छ कि लक्ष्मीले एउटा भन्नु पर्यो।
अघि नै भनिहालेँ नि। अब यस्तो हो, अब किन भन्दाखेरि ऊ पनि टाढा छ, अब भेट्ने भनेको एकैचोटि तिहार, अब कहिले के कहिले हुन्छ, त्यही भएको कारणले चाहिँ अहिले चाहिँ हामीसँग क्लोज भनेको नै मोटी हो। मोटी एउटा भन्नु पऱ्यो भने हुन्छ। ल अब आज चाहिँ यति नै भयो। यहाँ मम्मीको नि फोन आयो, that's why त्यो भएको कारणले चाहिँ मैले भिडियो लामो बनाइनँ। त्यही नै हो। ल भिडियो के कस्तो लाग्यो अनि त्यही नै हो, के थाहा कसले हान्यो अननोन नम्बर, त्यही नै हो।
कसले हाने फोन?
अब त्यो कन्ट्रोभर्सी भन्न नि मिल्दैन, के भन्न नि मिल्दैन। अनि कसैले नसोचिदिनु होला। डल्ले उता भिडियो भयो कि भएन हेर्दा, उता पछाडि हेर, भइरह नि होइन, भयो नि होइन, त्यहीँ बसेर चुप लाएर हेर ल। अनि त्यो ऊ भन्न नि मिल्दैन, किन भन्दाखेरि अब
भात देखाउ मैले
ओइ डल्ले भात।
कुनै मिसअन्डरस्ट्यान्डिङले कति ठुलो ठुलो बोल्यो भनेको ल,
कतिवटा थाल लानु भएको।
कुनै
दिदी खानु हो।
सानो कुराले मिसअन्डरस्ट्यान्डिङले के अरे मिसअन्डरस्ट्यान्डिङले भने उसले नि अब केही भएन, त्यसमा ठुलो बिग इस्यु बनाउने कुरा कुनै नि छैन। त्यही भएको कारणले चाहिँ म यो कुरामा धेरै बोल्न नि चाहेन। अनि त्यही नै हो। अब राम्रो लाग्छ लक्ष्मी अब आफ्नो प्रगति गर्दै जाउँ अनि सधैँ खुसी हुनु, त्यही नै हो।
पर्दैन, बढाउनु पर्दैन कार्पेट।
अब कुनै ठाउँमा गल्ती भयो होला हाम्रो नि, कुनै ठाउँमा तिम्रो नि गल्ती भयो होला। अब यो कुरालाई धेरै मोड्छस् अब त, उता तल राख, तल राख। अब यो कुरामा धेरै बोल्दा नबोला, मान्छेले कतिले कमेन्ट गर्नुभएको थियो क्या, त्यही भएर चाहिँ मैले यो क्युएनए भिडियो लिएर आएको, नत्र मैले ल्याउँदै ल्याउँथिनँ। त्यही नै हो गाइस। ल अब आज यति नै भयो। भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै हामी बुढाबुढी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।